हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो ब्लगमा स्वागत छ। र गाइस आज भने चाहिँ बिहान 7:30 बजी उठेर चाहिँ डिजल लिएर जानु पऱ्यो भयो, किनभने गाइस बिहान नै सुँगुर बनाउँदै थियो। आजदेखि सुँगुर बनाउने खसी बनाउने कामहरू स्टार्ट भइरहेको थियो। एउटा सुँगुर त लडाइ पनि लागेको रहेछ गाइस है। र अहिले भने चाहिँ म त्यहाँनिर डिजलहरू सबमिट गरेर चाहिँ यहाँनिर म जाँदैछु गाइस है। र तपाईँले देख्न सक्नुहुँदैछ एकदम भव्य रूपमा चाहिँ चारवटा जस्तो सुँगुर लडाएर चारवटा जस्तो खसी हाम्रो काटिसकिसकेको छ। र त्यो हेरेर चाहिँ गाइस म अब आएँ जोरथाङ सौदा लिनु, किनभने सौदा लिनु म कुदिबस्नुपर्छ नि त। र निमा पान्चपमा आएर फ्यान्टाहरू, कोकहरू, पेपर कपहरू, किचनमा चाहिने हरेक कुराहरू चाहिँ गाइस मैले त्यहाँबाट प्याकिङ गरेर गाडीमा हालेँ। र अब चाहिँ सिधा लगेर किचनको सौदाहरू चाहिँ एक्क लगेर दिनुपर्ने छ, किनभने गाइस काम गर्नु आउनेलाई खानासाना के कसो कोक स्प्राइटहरू सबै कुरा चाहिँ मैले बोक्दैछु नि त गाइस है। र माथि आएर हेरेको त सबै सामान ओसार्नु लागि सबैलाई बोलाइरहेको रहेछ गाइस है। र सबै मासुहरू पनि सिलगढीबाट आइपुगिसकेको रहेछ, रोशन काका लिएर आउनुभएछ मासुहरू, जति पनि माछाको आइटमहरू छ सबै रोशन काकाले यहाँ ड्याममै झारिराखेर चाहिँ गाइस है। र अब काका सिलगढी जानुहुने अरे। र गाइस अब भने चाहिँ यहाँबाट चिकनहरू चाहिँ अरू त्यहाँ मासुको काम गर्ने दाजुहरूले नै ओसार्नु हुने रहेछ। र त्यही भएर गाइस हामी पनि गाडी आफ्नो खाली गरेर चाहिँ लाग्यौँ सिधै जोरथाङ। बादल दाले पैसा निकाल्छु भाइ, अब चाहिँ डेरीबाट दुधहरू पनिरहरू सबै लिएर जानुपर्छ भनेर भन्नु थाल्नुभयो। र दुईजना चाहिँ अब गाइस जोरथाङबाट फर्केर सिधै हामी आइपुग्यौँ डेरी। र अब यहाँबाट चाहिँ गाइस दुधहरू हाम्रो 300 किलो दुधहरू, यो दही पनिरहरू सबै ड्याममै हुने रहेछ गाडीमा, ड्याममै हालेर चाहिँ गाइस अब हामी लाग्नेछौँ। दाभित्र पेमेन्ट गर्नु जानुभयो, पेमेन्ट गर्नु जाँदाखेरि म पनि गाडी यहाँ पार्किङमा लगाइहालेँ। र गाइस पार्किङमा लगाएर चाहिँ गाइस अब हाम्रो दुध दहीहरू चाहिँ यहाँ ड्याङ्कै ड्याङ मजाले लोड गर्नुहुँदै थियो दाले, र म चाहिँ बाहिरबाट दिँदै थिएँ गाइस है, किनभने अब यहाँबाट मजाले लोड गरेर मिलाउनु पर्छ नि त। र गाइस हेर्नुहोस् न, तपाईँले देख्नु सक्नुहुँदैछ दुधको यहाँ भित्र राख्ने जग्गा चाहिँ एकदम डल्लै रुमै डल्लै फ्रिजै डल्लै रुम रहेछ गाइस, म त छक्कै परेँ है। र गाइस हाम्रो दुध चाहिँ अब फाइनली लोड भइसकेको छ। अब यहाँ दोरी त हाम्रोमा छैन, अब टक्क बिलाएर राखेर टर्निङतिर अब रफ रोडहरूतिर आरामले हिँडेर चाहिँ गाइस अब हामी त्यहाँबाट निस्क्यौँ है। र गाइस अब भने चाहिँ माथि हामी पुगेर चाहिँ गाइस सबैजनालाई बोलाएर चाहिँ दुध फेरि अनलोड गरेर अब एक जग्गा सामान लिनु कुदिहाल्नु पर्ने छ। र दुधहरू चाहिँ ड्याङ्कै ड्याङ अनलोड गरेर चाहिँ गाइस अब क्यारेटहरू चाहिँ सबैलाई हामीले दुध लिएर जानु, तर क्यारेट चाहिँ सबैजना लिएर आउनु भनेर भन्नु थाल्यौँ है। र दुधहरू सबै अनलोड गरेर गाइस हामी खाना खानु लागि गयौँ, किनभने हाम्रो लन्च ब्रेक भइसकेको थियो, अब 12-1 बजिसकेको थियो नि त। र खानासाना खाएर साधकलाई लिएर गाइस अब हामी लाग्यौँ सिधै जोरथाङ। अब चाहिँ पानीको लोड थियो गाइस है। र बादल दा पनि अगाडि गएर चाहिँ बोलेरोमा लोड गर्नुहुँदै थियो आदि, किनभने क्याम्परमा डल्लै नट लास्ट भयो, 80 कार्टुन जस्तो थियो नि त। र गाइस बादल दाले चाहिँ यहाँबाट 30वटा जस्तो चाहिँ कार्टुन लिएर जानु भएर चाहिँ गाइस बादल दा फर्किनु भयो। र साधक र म मिलेर चाहिँ यहाँनिर क्याम्परमा अरू ठुल्ठुलो बोतलहरू भयो, सानसानो बोतलहरूको कार्टुनहरू भयो, टोटल गरेर 75वटा कार्टुन चाहिँ हामीले यहाँबाट लोड गरेर अब निस्क्यौँ गाइस है। र साधकले मजाले मिलाएर पछाडि हाल्यो है। र दुईजना भएर मजाले खटेर यहाँनिर लोड गरेर चाहिँ गाइस अब चाहिँ हामी त्यहाँबाट निस्किसक्यौँ। र बाटोमा आउँदा आउँदै पहिला मैले आन्टीहरूको कुदाउने यो 493 आइचर मैले देखेँ, एकदम माया लाग्यो, किनभने मैले फर्स्ट टाटा कुदाउँदाखेरि यो कुदाएको थिएँ नि त गाडी, एकदम माया लाग्थ्यो मलाई यो गाडीको। र गाइस अब भन्ने चाहिँ माथि पुगेर चाहिँ हामी यहाँनिर सबै पानीहरू मैले यहाँनिर अनलोड गरिदिइसकेँ। अब चाहिँ निस्केर जानुपर्ने छ फेरि हाम्रो बादल दालाई लिएर चाहिँ गाइस म चाहिँ जोरथाङ गएर चाहिँ अब खट्टु सट्टु ल्याउनु पर्ने भनेर चाहिँ जाँदैछौँ गाइस है। र अहिले भन्ने चाहिँ हामी सिधै जोरथाङ आइपुगेको छौँ रम दोकान। र गाइस रम दोकानमा आएको त पानी एकदम बेसी परिहाल्यो, दोरी नभएको गाडीमा तिरपल त कहाँबाट हुन्छ। र दुईजना मिलेर चाहिँ अब पर गएर तिरपल किनेर ल्याएर चाहिँ गाइस चिकन ललिपप पनि किनेर ल्यायौँ। लु गाडीमा बसेर खाएर चाहिँ गाइस अब चाहिँ हामी चाहिँ यहाँनिर लोड गर्नुमा गाडी हालिसक्यौँ। लु तिरपल सिरपल ओढाएर मुनिपट्टि अब भिजेको थियो, कार्टुन सार्टुन ओछ्याएर एकदम रमहरू चाहिँ नभित्ने गरेर चाहिँ हामीले मजाले यहाँनिर लोडहरू गऱ्यौँ। अब दुःख सुख दोरी बाँधेर चाहिँ गाइस अब चाहिँ हामी सिधै लाग्यौँ घरतर्फ। र अब भने चाहिँ यो रम रक्सीहरू सबै अनलोड गरेर फेरि भने जोरथाङ आउनुपर्ने चाहिँ, किनभने कपाल सपाल त काट्नै पऱ्यो, अब भोलि त बिहा हो गाइस है। र एकदम अब चिटिक्क भएर जानु पऱ्यो भने चाहिँ पङ्कज र म चाहिँ जोरथाङ आएर दारी सारी काटेर चाहिँ अब फर्किनेछौँ बिहा घरमा। अब खानासाना खाएर घरमा गएर टेस्ट गर्ने, किनभने भोलि बिहा छ, काम त अब भोलि त्यतिकै हो गाइस है। हामी अब घरको मान्छे खट्नै पऱ्यो गाइस है। र अब भने चाहिँ लाग्नेछ आफ्नो घरतर्फ। र गाइस आजको भ्लग भने यति नै थियो। भिडियोलाई के कसो लाग्यो लाइक कमेन्ट गर्नु नभुल्नु होला। र भेट्ने फेरि पनि नेक्स्ट भ्लगमा।